यदि तपाईँको मोबाइलमा फेसबुक चल्दैन भने उसलाई चलाउने उपायको हेर्दा हेर्न सक्नुहुन्छ। मेरो फेसबुक चल्यो कि चलेन पहिला, तपाईँको यस्तो छैन होला, हेर्नु चलेन फेसबुक चलिआएर नि त त्यत्तिकै चल्छ। यसको लागि दुई तिनवटा सेटिङ छ। त्यसको लागि हजुरले भिपिएन युज नगर्नु होला। भिपिएन युज गरेर पनि आइडी साइडी जान सक्छ, त्यही भएर भिपिएन युज नगर्नु होला। त्यसको लागि अर्को उपाय छ, के भन्दा डिएनएस थ्रु गयो भने हामीलाई सेक्युर छ क्या, यस्तो त्यो केही हुँदैन। मान्छेले के के भन्छ तर हुन चाहिँ केही हुँदैन त्यसले डिएनएसले, बरु भिपिएनले बरु आइडी हुन्छ क्या, आइडीको पासवर्ड लिक हुन सक्छ। त्यो कसरी गर्दा, कसरी भन्दा पहिला सेटिङमा जाने, सेटिङमा गएपछि यहाँ डिएनएस सर्च गर्ने, सर्च गरेपछि के हुन्छ भने यहाँ सर्च गर्ने, अनि यहाँ यो अफ हुन्छ, यसलाई अन यहाँ गर्ने, प्राइभेटमा गरेर पहिला यसो अफ हुन्छ, अनि यहाँ प्राइभेटमा गर्ने, अनि यो हान्ने डिएनएस डट गुगल, यो डिएनएस वाला डिएनएस भनेको क्यापिटलमा हान्ने, अनि डट गुगल हान्ने, अनि पछि सेभ गरिदिने। यति गरेपछि मजाले चल्छ, जति जे पनि चल्छ। ल भिडियो यति मात्रै हो। सब्सक्राइब गरिदिनु होला, च्यानल युट्युबमा हालिदिन्छु, टिकटकमा हालिदिन्छु, टिकटकमा गर्ने फलो गर्नु होला। जस्तो बाई टाटा।